नमस्कार। कृषि मौसम सल्लाह बुलेटिनमा हार्दिक स्वागत छ। म प्रस्तोता बबी बस्नेत। यो बुलेटिन नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रद्वारा जल तथा मौसम विज्ञान विभागको सहकार्यमा तयार पारिएको हो। यो बुलेटिन कृषि ज्ञान केन्द्र इलामले इलाम जिल्लाका सबै रेडियो स्टेशनसँग सहकार्य गरी हरेक आइतबार बेलुका यसै समयमा इलाम जिल्लाका सबै एफएम स्टेशनहरू मार्फत एकैसाथ प्रसारण हुँदै आइरहेको छ। यो बुलेटिनमा एक हप्तासम्मको मौसमी विवरण अर्थात् वर्षा, तापक्रम, सापेक्षिक आर्द्रता, चिस्यान, हिउँ, तुसारो, कुहिरो र खडेरीको पूर्व अनुमान गरिएको हुन्छ। आजको बुलेटिनमा यही फागुन 25 गतेदेखि चैत 2 गतेसम्मको मौसमी विवरणको पूर्व अनुमान समेत प्रस्तुत गरिनेछ। यस्ता मौसमी विवरणको फेरबदल वा अवस्थाले विभिन्न कृषि बालीहरू जस्तै तरकारी, फलफूल र नगदे बालीमा के कस्ता प्रभाव पार्न सक्छन् वा यस्ता कृषि बालीहरूमा के कस्ता रोग किराहरूको संक्रमण आउन सक्छन् र त्यस्ता रोग किरालाई कसरी पहिचान र व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धीको जानकारीमूलक प्राविधिक सन्देश प्रस्तुत गरिन्छ। मौसमी अवस्था अनुसार कृषि बालीमा के कस्ता क्रियाकलापहरू सञ्चालन गर्न पर्छ भन्ने बारेमा कृषि सल्लाह पनि प्रस्तुत गरिन्छ। आउनुहोस् बुलेटिनको सुरुवात गरौँ यो साता अर्थात् यही फागुन 25 गतेदेखि चैत 2 गतेसम्मको मौसमी सारांशबाट। मौसमी सारांश। यो साता पश्चिम वायुको सामान्य प्रभाव रहनेछ। हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही साताको मध्य र अन्त्यमा थोरै स्थान र साताको सुरुवातमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही साताको मध्य र अन्त्यमा थोरै स्थान र साताको सुरुवातमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। तराईका भूभागहरूमा मौसममा आंशिक बदली रही सामान्यतया सफा रहनेछ। देशको अधिकांश भूभागहरूमा अधिकतम तथा न्यूनतम तापक्रममा हल्का वृद्धि हुनेछ। मौसमी सारांश पश्चात बुलेटिनमा अब कृषि सारांशको पालो। कृषि सारांश। तयार भइसकेका चैते धानको बेर्ना रोप्नुहोस्। बसन्ते मकैका लागि उपयुक्त जातहरू अरुण 3, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 मध्ये भरपर्दो स्रोतबाट उपलब्ध जातहरूको बिउ लगाउनुहोस्। देशका विभिन्न स्थानहरूमा गौमा लाग्ने सिन्दुरे रोग देखा परेको हुँदा व्यवस्थापनका लागि ढुसीनाशक विषादी टिल्ट 1 ml वा नाटिभो 0.5 ml प्रति लिटर पानीका दरले 10 देखि 12 दिनको फरकमा आवश्यकता अनुसार 2 देखि 3 पटक प्रयोग गर्नुहोस्। यो समयमा फूल फुल्ने फूलहरू जस्तै कागती, लिच्ची, आँप बालीहरूमा मौरी तथा अन्य किराहरूले गुणस्तरीय फल उत्पादनका लागि परागसेचन प्रक्रिया गर्ने भएकोले यिनीहरूको भ्रमणलाई प्रोत्साहन गर्न विषादी नछर्कनुहोस्। आँपको बगैँचामा मधुवा लाग्ने समय भएकोले यसको नियमित अनुगमन गर्नुहोस्। यो किराको प्रकोप अत्याधिक देखिएमा डाइमेथोएट 30% इसी 1.5 ml प्रति लिटर पानीमा मिसाई बेलुकी पख छर्कनुहोस्। पहाडी भेगका पाखोबारीमा रातो कमिलाको प्रकोप देखिएमा निरन्तर ओसिलो रहने गरी सिँचाइको व्यवस्था गर्नुहोस्। प्रकोप बढी भएमा क्लोरोपाइरिफस 20% इसी 2 ml प्रति लिटर पानीमा मिसाएर माटो भिज्ने गरी प्रयोग गर्नुहोस्। मध्य पहाडी क्षेत्रमा सिमी र बोडी लगाउन लाइनदेखि लाइनको दूरी 120 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 20 सेन्टिमिटर फरकमा 2 दानाको दरले बिउ खसाल्नुहोस्। कृषि सारांश पश्चात बुलेटिनमा अबको पालो कृषि सल्लाहको। कृषि सल्लाह। सुरुमा खाद्यान्न बाली। चैतदेखि ज्येष्ठ महिनामा विशेष गरी नर्सरी राख्ने ठाउँमा माटो निर्मलीकरण गर्नुहोस्। चैते धान रोप्ने जग्गामा नेपाल कृषि अनुसन्धान परिषदबाट अद्यावधिक गरिएको सिफारिस मात्रा 6 टन प्राङ्गारिक मल, 100 KG nitrogen, 30 KG potash, 30 KG phosphorus मलखाद प्रयोग गरी बेर्ना रोप्नुहोस्। देशका विभिन्न स्थानहरूमा गौमा लाग्ने सिन्दुरे रोग देखा परेको हुँदा खेतबारीको नियमित अवलोकन गरी रोग देखिएमा कृषि प्राविधिकहरूलाई जानकारी गराई व्यवस्थापनका लागि ढुसीनाशक विषादी टिल्ट 1 ml वा नाटिभोज 0.5 ml प्रति लिटर पानीका दरले 10 देखि 12 दिनको फरकमा आवश्यकता अनुसार 2 देखि 3 पटक प्रयोग गर्नुहोस्। बसन्ते मकैका लागि उपयुक्त जातहरू अरुण 3, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 मध्ये भरपर्दो स्रोतबाट उपलब्ध जातहरूको बिउ लगाउनुहोस्। बसन्ते मकै बालीमा नेपाल कृषि अनुसन्धान परिषदबाट अद्यावधिक गरिएको सिफारिस मात्रा 340 केजी प्राङ्गारिक मल, 6.5 केजी डिएपी, 10 केजी युरिया, 3.3 केजी पोटास प्रति कट्ठाका दरले मलखाद प्रयोग गर्नुहोस्। मकैमा अमेरिकी फौजी किराको प्रकोप देखिएकोले नियमित अनुगमन गर्नुहोस्। किराको संख्या तथा क्षतिको आकलन गर्न बैंसका लागि बत्ती र फेरोमन पासो तथा लार्भाका लागि खाल्टे पासोको प्रयोग गर्नुहोस्। प्रकोप ज्यादा भएमा नोक्सानी कम गर्न इमामेक्टिन बेन्जोएट 5% एसजी 0.4 ग्राम वा स्पिनोसाइड 45% एससी 0.3 एमएल प्रति लिटर पानीको दरले बोट भिज्ने गरी 7 दिनको फरकमा 2 देखि 3 पटक छर्नुहोस्। एउटै विषादी निरन्तर प्रयोग नगरी आलो पालो गरी प्रयोग गर्नुहोस् तथा घोगा लागिसकेपछि विषादी प्रयोग नगर्नुहोस्। गहुँ, अरहर, मसुरो, चना, केराउ लगायत अन्य बालीहरूमा लाही किराको प्रकोप बढ्दै गएकोले व्यवस्थापनका लागि डाइमेथोइट रोगर 30% इसी 2 एमएल प्रति लिटरको दरले पानीमा मिसाई साँझको समयमा लाही लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोस्। खाद्यान्न बाली पश्चात बुलेटिनमा अबको पालो तरकारी बालीको। तरकारी बाली उच्च पहाडमा छोटा, मोटा र हरिया टुसा भएका डिजिरे, खुमल उज्जवल, खुमल विकास, खुमल उपहार, खुमल सेतो 1, खुमल लक्ष्मी, कुप्री ज्योति, जनकदेव, कार्डिनल, रोजिटामध्ये उपलब्ध जातको बिउ रोप्नुहोस्। जग्गा तयारीको समयमा 1000 केजी कम्पोस्ट मल तथा डिएपी 10.9 केजी, युरिया 2.5 केजी र म्युरेट अफ पोटास 5 केजीका दरले माटोमा मिलाउनुहोस्। सिँचाइको व्यवस्था नभएका सुक्खा जग्गामा रोप्ने बेलामा नै छापोको प्रयोग गर्नुहोस्। सकभर मझौला खालको सिङ्गो बिउ आलु प्रयोग गर्नुहोस्, तर बिउ आलु ठुलो भई नकाटी नहुने अवस्थामा मात्र खायन आलु उत्पादनका लागि उपलब्ध टुसा कम्तीमा 2 आँखा रहने गरीको संख्या हेरी काटेर रोप्नुहोस्। रोप्ने बेलामा काटेर रोप्दा काटिएका ठाउँबाट रोगकिराको संक्रमण साथै माटोमा चिस्यानको मात्रा बढी भएमा कुहिने सम्भावना भएकोले बिउ आलु रोप्नुभन्दा 2 देखि 3 दिन अगाडि काट्नुहोस्। काटिसकेपछि बेबिस्टिन 2 ग्राम प्रति लिटरको झोलमा 5 मिनट डुबाएर बिउ आलु उपचार गरी घाम नपर्ने र राम्ररी वायु सञ्चार हुने उज्यालो कोठामा फिजाएर राख्नुहोस्। मध्य पहाडमा 30 देखि 35 दिन भएको आलु बालीमा सिँचाइ पश्चात 4.2 केजी युरिया प्रति रोपनीका दरले टप ड्रेस गर्नुहोस्। पहाडी भेगका पाखोबारीमा रातो कमिलाको प्रकोप देखिएमा निरन्तर ओसिलो रहने गरी सिँचाइको व्यवस्था गर्नुहोस्। प्रकोप बढी भएमा क्लोरोपाइरिफस 20% इसी 2 एमएल प्रति लिटर पानीमा मिसाएर माटो भिज्ने गरी प्रयोग गर्नुहोस्। नर्सरी ब्याडमा बेर्ना उमार्ने समयमा फेद काट्ने किरा र बेर्ना कुहिने रोग लाग्न सक्ने भएकोले नर्सरी ब्याडको नियमित निरीक्षण गर्नुहोस्। फेद काट्ने किरा र बेर्ना कुहिने रोगको व्यवस्थापन गर्न क्लोरोपाइरिफस 16% इसीको 0.5 एमएल र कार्बेन्डाइजम बेभिस्टिन 50% डब्लुपीको 2 ग्राम प्रति लिटर पानीमा घोल नर्सरी ब्याडमा राम्रो भिज्ने गरी छर्नुहोस्। जुकुनी फर्सी, काँक्रो, करेला, घिरौला, लौका तथा मुन्टा खाने फर्सीका लागि खाडल राम्रोसँग खनेर पाकेको गोबर 5 केजी, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, डिएपी 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम जिङ्क बोरेक्स प्रत्येक 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। जुकुनी फर्सी, काँक्रो, करेला लगाउनका लागि लाइनदेखि लाइनको दूरी 1 मिटर, बोटदेखि बोटको दूरी 1 मिटर राख्नुहोस्। त्यस्तै घिरौला लौकाका लागि लाइनदेखि लाइनको दूरी 2 मिटर र बोटदेखि बोटको दूरी 1 मिटर गराउनुहोस्। तरकारी बाली पश्चात कृषि बुलेटिनमा पालो अब फलफुल बालीको। फलफुल बाली यो समयमा कागती, लिच्ची, आँप बालीहरूमा मौरी तथा अन्य किराहरूले गुणस्तरीय फल उत्पादनका लागि प्राकसेचन प्रक्रिया गर्ने भएकोले यिनीहरूको भ्रमणलाई प्रोत्साहित गर्न विषादी नछर्कनुहोस्। विषादीको प्रयोग गर्नै पर्ने भएमा प्राविधिकको सल्लाह अनुसार गर्नुहोस्। फलफुल बालीमा कालो ध्वाँसे ढुसी, सुटीमोल्ट यस मौसममा प्रशस्त देखिन सक्छ। नयाँ पात र पालुवामा कालो ध्वाँसे ढुसी देखिएमा 15 एमएल खनिज तेल प्रति लिटर पानीमा घोली 10 देखि 12 दिनको फरकमा ढुसी लागेको भाग भिज्ने गरी छर्कनुहोस्। आँपको बगैँचामा मधुवा लाग्ने समय भएकोले यसको नियमित अनुगमन गर्नुहोस्। यो किराको प्रकोप अत्याधिक देखिएमा डाइमेथोएट 30% इसी 1.5 एमएल प्रति लिटर पानीमा मिसाई बेलुकी पख छर्कनुहोस्। तापक्रम बढ्दै जाँदा सुन्तलाजात फलफुलको डाँठमा प्वाल पार्ने गभारो, पात खन्ने किरा, पुतलीको लार्भा, लेमन बटरफ्लाई र कत्ले किराको प्रकोप बढ्न सक्ने भएकोले बगैँचा निरीक्षण गरी कत्ले किरा व्यवस्थापनका लागि खनिज तेल 10 एमएल प्रति लिटर र गवारो र पात खन्ने किरा व्यवस्थापनका लागि स्पिनोसाइड 45% एससी 0.3 एमएल प्रति लिटर पानीमा राखी छर्कनुहोस्। केराको काइँयो बनिसकेपछि बुङ्गो काटेर हटाउनाले कोसाहरू प्रष्ट भई घरीको तौल बढ्ने हुँदा नियमित अवलोकन गरी बुङ्गो हटाउनुहोस्। केरामा कोत्रे रोग एन्थ्र्याक्नोजको व्यवस्थापनका लागि घरीमा 1% बोर्डेक्स मिश्रण 1 लिटर पानीमा 10 ग्राम चुन, 10 ग्राम निलो तुथो मिसाएर झोल अथवा कपर अक्जिक्लोराइड 2 ग्राम प्रति लिटर पानीमा मिसाई एक एक महिनाको अन्तरमा मौसमको अवस्था हेरी छर्नुहोस्। यस समयमा केरामा घुन तथा गवारो किरा लाग्न सक्ने भएकोले नियमित अनुगमन गर्नुहोस्। गवारो देखिएमा बगैँचाको सरसफाई गर्ने, घारी काटिसके पछाडि ठुटाहरूलाई नष्ट गर्ने वा बोटको कापमा वा गुबोमा क्लोरोपाइरिफस 4% जी डर्सान 5 ग्राम राख्नुहोस्। गवारो किरालाई पासोको प्रयोग गरेर नष्ट गर्नका लागि केराको थामलाई 8देखि 10 इन्चको टुक्रा काटेर 3वटा टुक्रा टुक्राको बीचमा ससाना ढुङ्गा कङ्क्रिट राखेर पासो तयार पार्ने र ठाउँ ठाउँमा राखेर प्रत्येक दिन यसको अवलोकन गरी पासोमा परेको किरा नष्ट गर्नुहोस्। यिनै जानकारीसँगै आजको कृषि मौसम सल्लाह बुलेटिनको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको कृषि मौसम सल्लाह बुलेटिन कस्तो लाग्यो? बुलेटिनप्रति कुनै सल्लाह, सुझाव र जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि हाम्रो सम्पर्क फोन नम्बर रहेको छ 027523046, 027523047। त्यस्तै तपाईको अमूल्य सुझाव, सल्लाह एवं प्रतिक्रिया इमेल पनि गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल एड्रेस रहेको छ akcilam@gmail.com। साथै यस बुलेटिन सँगसँगै जोडिएका कृषिसँग सम्बन्धित कुनै प्राविधिक सल्लाह लिनु परेमा कृषि ज्ञान केन्द्र इलाममा सम्पर्क समेत गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता यस्तै जानकारीहरू समेटेर तयार पारिएको कृषि मौसम सल्लाह बुलेटिनका साथमा उपस्थित हुने बाचा गर्दै आजको यस बुलेटिनबाट हाम्रो सम्पूर्ण टिम लगायत म प्रस्तोता बबी बस्नेतलाई पनि बिदा दिनुहोस्। यहाँहरूको साता शुभ बितोस्। नमस्ते, शुभ साता, जय कृषि।